माया गर्ने मायालुले एउटा घात दिएपछि अनि जीवन जिउनुको अर्थ नै के रह्यो भनेर ड्याममा म मोडल बन्छु भनेर आउन पनि गाह्रो छ।
हान्नु भएको? हजुर। अब त्यो हजुर
मोडलिङ गर्नको लागि केही कुरा हुनुपर्छ, फरक त हुन्छ नै सबैमा हैन।
हजुर
अब डेउडाको एउटा अलग टाइपको प्याटर्नमा खिचिन्छ भनेपछि दोहोरी अलग हुन्छ।
हजुर।
अब आधुनिकलाई अब त्यस्तै तरिकाले प्ले गराइन्छ आर्टिस्टलाई हैन।
मलाई भीम खड्का, मलाई होइन तपाईँलाई भीम खड्का भनेर चाहिँ चिनाउने पहिलो सङ चाहिँ कुन होला हजुर, पहिलो गीत? अनि मैले हजुरलाई टक्क नायक पनि भन्न सुनेको थिएँ, मोडल पनि भन्न सुनेको थिएँ होइन। अनि हजुरले यो नायक भन्दाखेरि चाहिँ हजुरले कति मुभी खेल्नुभएको छ हजुर, कुन मुभी खेल्नुभएको छ? मलाई त हेर्ने मन लाग्यो त हजुर।
तम्रा मायाले, तम्रा मायाले मलाई पागलै बनायो तम्रा, एकदम राम्रो चलिरहेछ, खुसी लागिरहेछ, सबैले मन पराइदिनु भएको छ।
तम्रा मायाले मैले धेरै हेरेँ, अहिले चलेको सुदूरपश्चिममा निकै चलेको छ हजुर यो गाना। हजुर। नमस्कार जदौ, स्वागत छ तमलाई आज जम्का भेटमा। आज हामीले निकै नै हँसिला फुर्तिला अहिलेका चर्ती चलेका मोडललाई ल्याएका छौँ। कै मोडललाई ल्याएको छु भन्दाखेरि अहिले उहाँको गाना एकदम चलेको छ, तम्रा मायाले हो तम्रा मायाले भनी। अनि त्यसै गरी प्रमोद खरेल दाईको गाना पनि अहिले उहाँका ब्याक टु ब्याक सँग आइराखेका छन्। खुबै नै निका, खुबै नै ह्यान्डसम भएका मान्छे आज हामीले ल्याएका छौँ। को ल्याएका छौँ भन्दाखेरि बाटामा हामीले भेटेर जम्का भेट भएर आज हामीले ल्याएका छौँ। कहिले ल्याएका छौँ भन्दाखेरि कहाँ गए यिनीहरू मान्छे भनी मान ल तमी। आज हामीले भीम खड्कालाई ल्याएका छौँ। होइन मैले भित्रबाट त ल्याइसकेका हुँ भनी मान ल, बाहिरबाट त ल्याइसकेका हुँ, होइन भित्र किन नै पुगाइनु, कहाँ छन्? ओहो होइन कहाँ गयो, म एक्लै बडबडाउनु लाग्छु भनी मान लाग्छ तमी। अहिले आउनु लाग्छन्, कहाँ छन्? ओहो बडाउ। हेलो
नमस्ते,
हजुर, नमस्कार हजुर।
सन्चै हुनुहुन्छ?
अरे हजुर सन्चै, हजुरको सुनाउनुहोस्।
ए म पनि सन्चै छु,
सबै निकै छौ, तल्ला मल्ला घर सब निकै छन्, छिमेकीहरू पनि सब निकै छन्।
एकदमै ठिक छु। हजुर सब ठिक छन्, छिमेकी पनि एकदमै ठिक छन्।
आजभोलि त युट्युबमा तम्रा गाना त साह्रै भाइरल बन्न थाले छन्, ब्याक टु ब्याक आउन थाले छन्, होइन क्या हो भने यो?
अब त्यो सबै एउटा सबै श्रोताहरूको माझमा अब उहाँहरूको मायाले होइन आइराखेका छन् भनौँ अलि
हजुर हजुर। श्रोताहरूको दर्शकहरूको माया पाइराख्नु भएको छ, हेर्दाखेरि चिटिक्क पनि बनेर आउनुभएको छ, साह्रै हँसिलो फुर्तिलो पनि हुँदो रहेछ।
दर्शकहरूको एकदमै। होइन चिटिक्क त होइन, अब यता एडिटिङको काम भइरहेको थियो नयाँ गीतको, त्यही कारणमा अब त्यतै यसो आउँ भनेर।
हजुर।
अनि
मैले सुनेको हजुर पनि पश्चिमको मान्छे हुनुहुँदो रहेछ।
एकदमै पश्चिम, सुदूरपश्चिमको,
अनि हजुर सुदूरपश्चिम, हजुर। अनि सुदूरपश्चिम कुन ठाउँबाट चाहिँ तपाईँ ठ्याक्क आज काठमाडौँमा जम्का भेट हुनुभयो त हामीहरू जम्का भेटमा?
अब सुदूरपश्चिमबाटै काठमाडौँतिरै यसो कहिले कामको सिलसिलामा अब यो म्युजिक भिडियोको उसले गर्दा हिँडेर आउँछु।
हजुर हजुर हजुर। हाम्रो ठ्याक्कै हिसाबले जन्मथलो चाहिँ कै ठाउँ पऱ्यो हजुर?
अब
ठ्याक्कै सुदूरपश्चिमको कै ठाउँ?
जन्मथलो सुदूरपश्चिमको गोदावरी नगरपालिका 11
हजुर हजुर। गोदावरी नगरपालिका 11। हजुर
होइन। अनि अब एउटा भनौँ न पुरानो अब पुर्ख्यौली भन्छ नि हाम्रोतिर, पुर्ख्यौली भनेको पोखरी गाविस कतरकुटी डोटी भनेर, डोटीको परे, डोटीको छोरो परे।
हजुर हजुर। या डोटीका मान्छे हुनुहुन्छ। हजुरको बाल्यकाल चाहिँ कसरी बिताउनु भयो, कसरी बित्यो हजुर? केही सम्झिन लायकका क्षणहरू, रमाइलो यस्तो बाल्यकाल कसरी बित्यो?
बाल्यकाल राम्रै बित्यो।
हजुर
अब एउटा ड्याडी मम्मीसँगै
हजुर। बाल्यकालमा हजुर कस्तो स्वभावको हुनुहुँदो थियो? साह्रै चटपटे हुनुहुन्थ्यो कि?
अलिकति अब अलिअलि चटपटे पनि छु होइन। अब बाल्यकालमा अब अलि रमाइलो थिएँ अलिअलि भनौँ, अब यस्तो त्यति खासै रमाइलो पनि होइन, एउटा लगभग जिम्मेवारी नै थिएँ पहिलेदेखि नै।
हजुर हजुर। ए हँसिलो फुर्तिलो मान्छे हुनुहुँदो रहेछ। अनि हजुरले चाहिँ यो ठ्याक्कै यो मोडलिङ क्षेत्रमा चाहिँ कहिलेदेखि हात हाल्नुभयो?
मोडलिङ क्षेत्रमा त लगभग 4 वर्ष जति भयो अहिले।
हजुर।
अब मुम्बई, म योभन्दा पहिला मुम्बईमा बस्थेँ।
मैले सुनेको थिएँ हजुरले थुप्रै सङ्घहरू खेल्नुभएको छ, लगभग 2 दर्जनभन्दा बढी गानामा मोडलिङ गरिसकेका मान्छे भनेर सुनेको थिएँ हजुर।
हजुर एकदम गरिरहेको छु। देउडा, दोहोरी, आधुनिक लोक, पप, अब अहिले डान्सहरू पनि गरेँ,
हजुर हजुर। ए मैले हेरेको थिएँ अस्ति तम्रा मायाले भन्ने गानामा कता खुबै नाचेको रहेछौ त।
सबै गरेको छु भनौँ। नचाउनु हो एकदम आदरणीय ज्वाइँ साहब चर्चित अहिलेका निर्देशन विक्रम चौहानजीले, उहाँहरूकै then हो,
हजुर। ए विक्रम दाई पनि साह्रै हँसिला मान्छे छन् भने।
खुसी लाग्यो एकदमै एकदमै गुड।
कुडाइजन गर उनका त।
एज अ गुड म्यान एकदमै राम्रो हुनुहुन्छ, सपोर्ट पनि गर्नुहुन्छ।
हजुर हजुर।
एउटा कुन एउटा कलाकारलाई कसरी मोडललाई कसरी प्ले गराउनु पर्ने।
अनि यसमा चाहिँ स्वर कसको कसको रहेको छ हजुर?
अब यो तम्रा मायाले भन्नेमा हाम्रो साथी अहिले चर्चित सिङ्गर जसलाई बाबु राजा भनेर चिन्छ होइन, के अरे उहाँको नाम त हेमराज थापा हो, बाबु राजा भनेर पपुलर बन्दै जानुभएको छ।
हजुर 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 हजुर
उहाँकै शब्द सङ्गीत र स्वर पनि उहाँको आफ्नै रहेको छ।
हजुर हजुर
त्यसमा मैले मोडलिङ गरेको छु, मलाई एकदमै साथ दिएको छ एउटा सानैदेखि कलालाई माया गर्ने मोडल ज्योति सिंह, जुन हाल नेपालगञ्जमा बस्दै आउनुभएकी छन्, उहाँले राम्रो सपोर्ट दिनुभएको छ।
हजुर हजुर हजुर। अनि हजुरले यो मोडलिङ क्षेत्रमा हात हाल्दाखेरि मलाई भीम खड्का, मलाई होइन तपाईँलाई भीम खड्का भनेर चाहिँ चिनाउने पहिलो सङ चाहिँ कुन होला हजुर, पहिलो गीत?
पहिलो गीत भन्दाखेरि अब रामचन्द्र काफ्ले दाईकै गीतलाई लिउँ, हावा चलेको सिरी सिरी बतासले भन्ने एउटा
हजुर हजुर। मोडलिङ क्षेत्रमा भीम खड्का भनेर स्थापित गर्यो जे होस् रामचन्द्र काफ्ले गीतले।
त्यो त्योभन्दा पहिला पनि गरेका थिएँ, तर अब त्यो गीतले चाहिँ अलिकति यसो चिनायो भनौँ, रूपकी रानी एल्बमबाटै, जसमा कुमार सोनीको शब्द रहेको थियो अनि रामचन्द्र दाईको स्वर रहेको थियो।
हजुर हजुर। भीम खड्का भनेर चिनायो। हजुर हजुर। अनि हजुर। अनि मैले हजुरलाई टक्क नायक पनि भन्न सुनेको थिएँ, मोडल पनि भन्न सुनेको थिएँ होइन। अनि हजुरले यो नायक भन्दाखेरि चाहिँ हजुरले कति मुभी खेल्नुभएको छ हजुर, कुन मुभी खेल्नुभएको छ? मलाई त हेर्ने मन लाग्यो त हजुर।
मैले मुभी त अब एउटा मुभी गरेको छु, सौराई मुभी होइन, डोटेली भाषाको चलचित्र, त्यसलाई नेपालीमा पनि बनाउने भन्ने एउटा दुइटै भाषामा गर्ने भन्ने प्लान छ।
हजुर हजुर
अनि त्यो मुभी केही कारणवश रोकिएको थियो, अब चाँडै नै आउँदैछ भन्ने सुनिरहेको छु।
हजुर हजुर
अब केही अब सायद न्यु इयरसम्म त्यसको च्यारिटी सोहरू पनि भयो, 2-4 ठाउँमा च्यारिटी सो पनि भयो, त्यसमा नायकको भूमिका गरेको छु।
हजुर
अनि त्यस्तै सर्ट मुभीहरू गरेको छु सहारा फिल्मबाट, जस्तै शिवम पोखरेल दाईले पनि गराउनु भएको थियो परिवर्तन भन्ने मुभी, एउटा सर्ट मुभीहरू खेलेको थिएँ।
हजुर हजुर
अनि ठुलो पर्दा फिल्म त्यही सौराई हो खेलेको। अनि त्यसपछि अरू म्युजिक भिडियो नै हो।
हजुर। ए हजुरले अनि पश्चिमेली गायकहरूका पनि थुप्रै गानामा मोडलिङ गर्नुभएको छ भन्न सुनेको थिएँ, पश्चिमेली गायकहरूका हजुर।
पश्चिमेली गायकहरूका अब हाम्रो अहिले चलेको चक्र बम चर्चित
चक्रबम दाई। हजुर। अरे उहाँ त खतरा खतरा गाना हो नि, अहिले त खुबै निकै निकै गाना आउनु लाग्छन्।
गायक, उहाँको चाहिँ मैले उहाँको फर्स्ट गीत मैले गरिदिएको थिएँ तिहार सङ होइन, भाइ र बहिनीको कहानी थियो।
ओहो। हजुर हजुर
अनि त्यो गीतमा चाहिँ मैले मोडलिङ गरेको थिएँ।
हजुर
फेरि ठ्याक्कै त्यसको 2 वर्षपछि भाग 2 झझलको झलझली भाग 2 माला उइनी भन्ने यो वर्ष पनि गरिदिएको थिएँ।
हजुर हजुर
चक्रजीले मलाई भीमजी भाग 2 पनि तपाईँले गर्नु पर्यो भनेर उहाँले मलाई भन्नुभएको थियो।
हजुर
धन्यवाद दिन चाहन्छु उहाँलाई, मेरो एउटा आत्मीय मित्र पनि हो।
हजुर हजुर।
गरेको छु। अनि बढी जस्तो दोहोरी पनि खेलेको छु।
ए दोहोरी पनि खेलेका?
दोहोरी अब
अघि मैले भनेको होइन, दोहोरी खेलेका, आधुनिक खेलेका, के भन्न छन् यो देउडा खेलेका, सबैतिर खेलेका।
अनि आधुनिक
दोहोरीमा चाहिँ हाम्रा कुन कुन गायक सरहरूका बढी गानामा खेल्नुभयो त हजुर?
दोहोरीमा खुमन अधिकारी दाई, विष्णु माझी, अनि हाम्रो
उही हो त, खुमन अधिकारी दाइका गानामा पनि खेलेका तपाईँले?
खुमन दाईको पनि एउटा गीत खेल्ने अवसर,
मलाई पनि मनपर्ने गायक हुन् त, साह्रै राम्रो गाउन हुन्।
एकदमै त्यो गीत अवसर दिलाइदिनु भएको थियो। मेरो आत्मीय मित्र सुदूरको चर्चित एउटा मोडल पनि हुनुहुन्छ उहाँ।
हजुर हजुर।
उहाँले मलाई शेर साउन्ड भन्ने, उहाँले मलाई शेर साउन्डले अफर दिलाइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सेयर दाइ म चिन्छु। हजुर हजुर
अनि कृष्ण शताब्दीको गीतहरू गरेका छु, भाग 1 भाग 2 तिमी बिना भन्ने, अनि उहाँलाई पनि धेरै सम्झिन चाहन्छु।
हजुर
अरू पनि अब एउटा देवी दिदीको गीत भयो होइन, अब यसरी देवी धरती दिदीको गीत पनि खेलेको छु।
हजुर। देवी घरती
अब त्यस्तै अब अनि आधुनिकहरूमा अब दिपक लिम्बू दाई, रामचन्द्र काफ्ले दाई भयो।
थुप्रै गानामा खेल्नुभयो त अघि। हजुर, पुरा सुपरस्टार खतरा खतरा गायकको गानामा खेल्नुभएको रहेछ हजुर।
अनि अब अहिले फिलहाल प्रमोद खरेल, एउटा चर्चित गायिका स्मृति शाही, जुन एउटा अवसर मिलाइदिनु भएको थियो रक्षा म्युजिकका प्रेमसागर पौडेल सर, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। अरे हजुर हजुर हजुर।
अनि अहिले अनि हेमराजीको तम्रा मायाले तम्रा मायाले मलाई पागलै बनायो तम्रा, एकदम राम्रो चलिरहेछ, खुसी लागिरहेछ, सबैले मन पराइदिनु भएको छ, त्यो गीत पनि गरेको छु।
हेमराज थापा, तम्रा मायाले मैले धेरै हिँडेँ, अहिले चलेको सुदूरपश्चिममा निकै चलेको छ हजुर यो गाना। हजुर,
अब यस्तै यस्तै हो,
चलिराखेको छ हजुर जिन्दगी होइन।
अलिअलि चलिरहेछ, अब चलाउनु पर्यो, नचले पनि चलाउने कोसिस गर्नु पर्यो।
हजुर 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 हजुर। गोदावरीदेखि यहाँ काठमाडौँ आउनुभएको चाहिँ यति टाढा, यहाँ आउँदाखेरिको यात्रा चाहिँ कस्तो भयो हजुरको?
यहाँ आउँदाखेरिको यात्रा अब उतार चढाउ त खासै भन्नुपर्दा त्यस्तो खासै गाह्रो त भएन।
जिन्दगीमा उतार चढावहरू यात्रामा भनौँ न, जे होस् रमाइलो भयो।
अब सबै कलाकार साथीहरू चिनेको पनि थियो।
हजुर
अनि अब काठमाडौँ आइयो, अब कसैको जीवनमा अलिकति कलाकारितामा दुःख हुने धेरै कुराहरू हुन्थ्यो, त्यस्तो खासै भएन।
हजुर।
अब त्यो नहुनुको पनि एउटा कारण छ, म मुम्बईमै बसेरै प्रोग्रामहरू पनि गर्थेँ, कार्यक्रमहरू धेरै गरेँ।
ए हो, मुम्बईमा त खुबै निको हुन्छ, साह्रै रमाइलो हुन्छ भनेर सुनेको थिएँ मैले।
रमाइलो हुन्छ, एकदमै रमाइलो हुन्छ। मैले मोडलिङ सुरु पनि त्यही मुम्बईबाट नै गरेको हो।
अब हजुर नाच्ने गाने मान्छे पढियो, अब रमाइलो त यसै रमाइलो त्यसै रमाइलो हजुर त क्या।
त्यही त अब कलाकारहरूलाई त्यहाँ लिने बोलाउने प्रोग्रामहरू गर्ने अब एकदमै गरिन्थ्यो।
हजुर
अनि त्यहाँ गर्दा गर्दै अब सबै कलाकार साथीहरूसँग यसो परिचित पनि भएँ।
हजुर
अब यसो गीत गर्नु पऱ्यो भन्ने अब त्यो क्षेत्रमा एउटा गीत सङ्गीतलाई माया गरेर उहाँहरूलाई बोलाइसकेपछि म पनि त्यो क्षेत्रसँगै घुलमिल पनि भएँ।
हजुर
अनि अब मेरो ड्याडीको पनि सर्भिस मुम्बईमै हो, लगभग म 12 वर्ष मुम्बईमा बसेँ होइन।
हजुर हजुर
त्यहाँ प्रोग्राम गर्दै गएँ। केही नेपाली समाज एउटा नेपाली त्यहाँको नेपाली समाजहरूमा
हजुर
एउटा यो इम्पोसिभ प्रोजेक्ट भन्ने थियो, त्यसमा रहेर पियरको रूपमा भएर पनि मैले 2 वर्ष समाजसेवा पनि गरेँ।
हजुर। ओहो, साह्रै खुसी लाग्यो हजुर यो कुरा सुन्दाखेरि त मलाई त।
अनि प्रवासी नेपाली सङ्घमा रहेर अध्यक्षको रूपमा पनि काम गरेँ।
हजुर
अब यस्तो अलि समाजसेवा कामहरू पनि गर्दै जान्थ्यौँ हामी त्यता।
राम्रो हजुर, गर्नु पर्यो हजुर।
त्यही कारण
हजुरहरूले नगरे कसले गर्छ त हजुर? अब देशलाई त थोरै थोरै केही नभए पनि बचाउनु पर्यो, माया ममता जाग्नु पर्यो होइन हजुर।
अब माया ममता गर्नु पर्यो आफ्नो देश आफ्नो ठाउँको मान्छेहरू होइन।
अनि हामी तम्रै हौँ, तमी हाम्रै हो हजुर। हेर,
हो अहिले भने मनको कुरा गरेँ,
यही आँखाले भन्दा मनका आँखाले हेर्नुपर्छ हजुर, संसारलाई राम्रो नजरले हेर्नुपर्छ, सबै राम्रा हुन्छन् हजुर।
एकदम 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 सब राम्रो हुन्छ, आफू भलो त दुनियाँ भलो।
हो त हजुर, हो। अहिले आयो त कुरो हजुर।
हो त्यही हो। अनि त्यस्तो भएको थियो, त्यही कारणले अब यो अगाडि गर्दै गइयो। अब यो बिचमा
मैले सुनेको थिएँ हजुरलाई कहाँ पो यो अनलाइन न्युज सुनेको थिएँ, आफैले आफैलाई गोली हाने भन्न सुनेको थिएँ, मान्छे त जिउँदै देखिरहेको छु हजुर म।
होइन, अब त्यो त एउटा मनोरञ्जन दुनियाँमा अब न्युज मिडियाहरूले छापिदिएको थियो। अहिले
हजुर त्यो के कारणले चाहिँ त्यो त्यस्तो न्युज आएको होला हजुर?
होइन, यो भर्खरै अहिले बजारमा आएको प्रमोद खरेलको गीत जब तिमीलेमा अब मेरो एउटा
हजुर जब तिमीले भन्दाखेरि त हजुरले चित्त दुखाउनु भएर सिधै हानिदिनु भएको हो कि हजुर?
होइन, अब एउटा माया गर्ने मायालुले एउटा घात दिएपछि अनि जीवन जिउनुको अर्थ नै के रह्यो भनेर ड्याममा पारिदिएको, नसकेर ड्याममा पारिदिएको
ए त गाना मात्रै हान्नु भएको हजुर? अब त्यो पीडा खेप्नु नसकेका त्यहीँबाट बुलेटबाट भए पनि व्यक्त गरे हो हजुर।
व्यक्त गरेँ होइन। यस्तो पनि अवस्था आउँछ कुनै दिन कुनै प्रेमीलाई भन्ने एउटा कन्सेप्ट दिएको, त्यसलाई मिडियाहरूले अब त्यसलाई हाइलाइट गरिदिएछ।
हजुर हजुर हजुर
म जिउँदैछु अझ पनि उहाँहरू माझ आउँछु योभन्दा पछि पनि धेरै गीतहरू लिएर होइन।
हजुर।
त्यो एउटा काल्पनिक दुनियाँमा मात्र मरेको हो।
ए परिकल्पना मात्रै गरे हजुर।
हो एकदम एकदम
अनि हजुर मोडलिङ क्षेत्रमा चाहिँ ट्याक्क अहिले चाहिँ जमिरहनु भएको छ, कसो खुसी हुनुहुन्छ, सन्तुष्टि हुनुहुन्छ यस क्षेत्रमा जम्दाखेरि?
अब
अनि अब आउनेका जब सबैको सोच होला, अब आउने केटाहरूको, अब आउने नयाँ पिँढीको होइन, म पनि मोडल बन्छु, मोडलिङ क्षेत्रमा लाग्छु, केही गर्छु भन्नेलाई हजुर के भन्न चाहनुहुन्छ?
एकदमै म मोडल बन्छु भनेर आउन पनि गाह्रो छ।
हजुर
मोडलिङ गर्नको लागि केही कुरा हुनुपर्छ भन्नाले भनेको हुन्छ।
हजुर। क्वालिटी हुनु पर्यो हजुर।
क्वालिटी त्यो त्यहाँ राम्रो ह्यान्डसमै भएर पनि म मोडल बन्छु भन्न पनि मिल्दैन।
हजुर हजुर।
के आफूमा हुनुपर्छ, कलाकार बन्नको लागि केही कुरा चाहिँ हुनैपर्ने रहेछ, हुनुपर्छ।
खुबी हुनु पर्यो हजुर।
एक्टिङ, डान्स, केही कुराहरूमा, या उसले डान्स त्यति राम्रो नगरोस्,
हजुर। अहिलेको जमानामा अरूभन्दा पनि सबैभन्दा कुरो ट्यालेन्ट। हजुर, ट्यालेन्ट हुने मान्छे बिक्यो।
ट्यालेन्ट हुनुपर्छ होइन। ट्यालेन्ट हुनैपर्छ। यो क्षेत्रमा आउनुभन्दा पहिला केही कुराहरू सिकेर आउनुहोस् होइन, जाने सिकेर आउनु, गरेर आउनुहोस्, नत्र चाहिँ गाह्रो छ भन्न चाहन्छु।
हजुर, जानेर आउनु, सिकेर आउनुहोस्, बुझेर आउनुहोस्, अध्ययन गरेर आउनुहोस् होइन। त्यो 2-3 दिनका लागि होइन कि म लङ टर्मसम्म यसै क्षेत्रमा लाग्छु, सक्रिय बन्छु, भोलिका दिन यो म्युजिक इन्डस्ट्रीमा राम्रो सफलता लिन्छु र यसलाई पनि केही फाइदा दिन्छु भन्ने चाहिँ त्यस्तो त्यो राम्रो कन्सेप्ट सोचेर आउनु पर्यो।
हो एकदम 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 त्यो बनेर आउनुपर्छ। त्यो सोचेर आएपछि अनि क्यामेराको नजिकमा सजिलो पनि हुन्छ होइन, नत्र चाहिँ अलिकति गाह्रै छ।
हजुर हजुर, आफूलाई पनि प्लस पोइन्ट हुने भयो, उता म्युजिक इन्डस्ट्रीमा पनि प्लस पोइन्ट हुने भयो, अनि अरूलाई पनि राम्रो हुने भयो।
हो एकदम एकदम त्यो अरूलाई पनि राम्रो हुने, हेर्नेहरूले पनि कमेन्ट राम्रो दिने भए दर्शकहरूले होइन, यसले राम्रो एक्टिङ गरेको छ, राम्रो अभिनय गरेको छ भन्ने एउटा कन्सेप्ट उनीहरूको पनि एउटा राम्रो कमेन्ट पाइन्छ।
हजुर हजुर। यति ह्यान्डसम चिटिक्क हुनुहुँदो रहेछ। अनि यो मोडलिङ क्षेत्रमा चाहिँ लाउँदाखेरि मैले सुनेको थिएँ धेरैले पर्पोज गर्छन्, फेसबुकमा पर्पोज गर्छन्, अनि यताउता पर्पोज गर्छन्, अनि मोडलहरूलाई चाहिँ अनि साह्रै पर्पोज गर्छन् भनेर सुनेको थिएँ। अनि हजुरलाई चाहिँ कतिको पर्पोज आउनु थालेको थिएन हजुर?
पर्पोज त आइहाल्छ होइन।
हजुर अब अस्ति भर्खरै भ्यालेन्टाइन डे सिद्धियो हजुर।
अब त्यो पर्पोज आएर पनि सिद्धियो। अब पर्पोजहरू त आइहाल्छ, त्यो त एउटा सामान्य कुरो हो।
हजुर हजुर,
अब पर्पोज आए पनि अब त्यो पर्पोजतिर त्यति खासै ध्यान नदिएर आफ्नो
उहाँहरूको मायालाई आफूले कसरी ग्रहण गर्ने होइन?
कामतिर ध्यान दिइन्छ।
हजुर,
पर्पोज त आउँछन्, म्यासेजहरू आउँछन्, कसैले भने हुन्छ फेसबुकमा बोल्दैन, रिप्लाई दिँदैन, 4 दिनसम्म पनि यसो सिन गर्दैन हेरेर भन्ने आउँछ होइन।
हजुरका फ्यानहरूले टक्क उहाँहरूको मन दुख्ला नि त हजुर, त्यत्रो रिप्लाई नदिँदाखेरि यताउता गर्दाखेरि।
तर त्यस्तो होइन, त्यो अब अनलाइन हुँदाखेरि पनि केही हामी केही कुराहरू हेरेर आउँछौँ या केही कुनै न्युज अपडेट भइरहेको हुन्छ त्यो हेरेर आउँछौँ होइन।
हजुर
त्यस्तो नभएर नै अलिकति समय नभएर हो, तर सबैलाई माया गरेकै हुन्छु होइन। खुसी लाग्छ उहाँहरूको कमेन्ट देखेर, म्यासेजहरू देखेर।
हजुर।
तर त्यस्तो कुनै त्यो नदिएको, एड गरेर नदिएको होइन, घमण्ड गरेर नदिएको त्यस्तो चाहिँ होइन।
अनि हजुरले यो थुप्रै लोकदोहोरी सङ्घमा मोडलिङ गर्नुभयो, अनि देउडामा गर्नुभयो, आधुनिकमा गर्नुभयो, यसमा केही भिन्नता पाउनु भएन हजुर? केही फरक हुन्छ नि, कस्तो फिल भयो हजुरलाई?
डेउडा
केही फरक टाइपको केही भेटाउनु भयो कि, या उसमा गर्दा पनि एउटै हो, उसमा गर्दा पनि एउटै हो, केही कस्तो फिल भइरहेछ हजुर हजुरलाई?
अब फरक त हुन्छ नै सबैमा होइन।
हजुर
अब डेउडाको एउटा अलग टाइपको प्याटर्नमा खिचिन्छ भनेपछि दोहोरी अलग हुन्छ। अब आधुनिकलाई अब त्यस्तै तरिकाले प्ले गराइन्छ आर्टिस्टलाई होइन।
हजुर हजुर
अब त्यो अलिकति भिन्नता त हुन्छ नि, फरक हुन्छ, धेरै फरक हुन्छ।
हजुर
जस्तै अब दोहोरी खिच्दाखेरि दोहोरीको एङ्गल आधुनिकमा हुँदैन होइन, त्यसको फ्रेम अलग हुन्छ, यसको फ्रेम अलग हुन्छ, त्यसको स्टेप अलग हुन्छ, यसको अलग हुन्छ, अलिकति भिन्नता त हुन्छ नि सबै कुराहरूमा।
हजुर हजुर हजुर। साह्रै इनर्जी आइरहेछ आज हजुरलाई भेट्न पाएँ, मलाई पनि धेरै खुसी लागिरहेछ होइन।
मलाई पनि खुसी लागेको छ चतुरेजीलाई, त्यसै खुसी एकदम एकदम एकदम
ओहो, अब चतुर्या भनेपछि यसै खुसी त्यसै खुसी, एनी टाइम ह्याप्पी रहने मान्छे हजुर। अब बिचबिचमा यो इङ्ग्लिस आउँछ हजुर, अब ग्रामर बिचमा मिल्छ कि मिल्दैन हजुर, त्यो चाहिँ अनुसन्धान गर्नुपर्छ, अनुसन्धान गरे मात्रै थाहा हुन्छ हजुर।
एकदम। त्यो त आफ्नो ठाउँमा छ, एकदम एकदम त्यो त आफ्नो ठाउँमा छ।
हजुर,
तर अब तपाईँलाई
अनि हजुरको यस्तो राम्रो ह्याप्पी लाइफ भइरहेछ, यति खुसी ह्यान्डसम यति फुर्तिलो मान्छे हुनुहुन्छ, यो जिन्दगीमा कुनै खालको अविस्मरणीय क्षण संसारमा भनौँ न कुनै दिन यस्तो रमाइलो भएको क्षण अझ यसमा पनि म त्यो क्षण बिर्सिन्न, मलाई दिमागमा बारम्बार आइरहन्छ भन्ने खालको कुनै यस्तो क्षण छ कि यहाँ आउन बाँकी छ हजुर?
अब त्यस्तो रमाइलो क्षण त खासै भन्नुपर्दाखेरि त्यस्तो खासै रमाइलो क्षण
ए मैले मोडल भएर पनि हजुरले रमाइलो गर्नु भएन र भने, त्यस्तो रमाइलो क्षण आएन र भने तम्रो
र अब रमाइलो भनेको यस्तो हो, अब यो क्षेत्रमा
जिन्दगीमा साथीभाइहरूसँग त्यस्तो भेटघाट भयो, घराइसी फ्यामिलीमा भयो, कसैको विवाह भोज भतेरमा यस्तो रमाइलो क्षण हुन्छ नि, हो त्यो क्षण भने मैले हजुर।
रमाइलो क्षण भनेको यस्तो हुन्छ, पार्टी, अब म खासै यस्तो पार्टीमा पनि जान रुचाउँदिनँ, किनभने चाहिँ अब म खासै यो ड्रिङ्क गर्दिनँ, स्मोकिङ ड्रिङ्क अहिलेसम्म छैन होइन मेरो लाइफमा, केही पनि छैन।
हजुर हजुर। त्यसो भए त म तमलाई सिधै सोलिड हजुर।
अनि
अनि एनी how संस्कार बचाऊ भन्ने नारामा चाहिँ हजुर एकदम सक्रिय हुनुहुँदो रहेछ।
त्यो कारणले चाहिँ अब साथीहरूसँग गए पनि अब उहाँहरू कोही पिएर अलि रमाइलो गरेर आएको हुन्छन् होइन, अब त्यो ठाउँमा म अलिकति सुहाउँदैन के होइन।
अनि मैले हजुर त्यसलाई रमाइलो भन्न खोज, त्यसलाई रमाइलो भन्नुभन्दा पनि अब जिन्दगीमा हुन्छ साथीभाइहरूसँग घराइसी फ्यामिलीमा विवाह भोजनमा इष्टमित्र आउँछन्, सबै बस्छन्, त्यति बेलाको माया साटासाट होइन हजुरले थाहै होला।
अनि त्यही भएर अब खासै
अब विवाह हुँदाखेरि यताउता हुँदाखेरि कतिको रमाइलो हुन्छ, अब गाउँघरतिरका मान्छेले सबैले भइसकेका हुन्छन् हजुर।
हो एकदम। अब त्यस्तो खासै रमाइलो क्षण त लिनुपर्दा खासै त केही पनि छैन। अब रमाइलो अब
ए अब हुनेवाला छ, त्यसको हामी प्रतीक्षामा छौँ होइन हजुर?
त्यो त अब रमाइलो भइहाल्छ। अब खासै अहिलेसम्म त्यस्तो क्षण गएर रमाएको नाचेको यस्तो क्षणहरू त खासै छैन भनौँ, त्यति खासै अलिकति म
हजुर। अनि मैले सुनेको थिएँ भीम खड्काले धेरै डान्सिङ सङ यताउता सङ भन्दा पनि बढी सेन्टिमेन्ट सङहरू मात्रै रुचाउँछ भन्न सुनेको थिएँ। यसको राज चाहिँ के होला हजुर? कि माया प्रेममा त्यति लगाव भएर कि त्यही पछाडि परेर भनौँ कि या धोका पाएर भनौँ कि या केही भएर हजुरलाई त्यस्तो बढी रुचाउन थाल्यो कि नै, या हजुरलाई पहिलेदेखि नै सेन्टिमेन्ट सङहरू मन पर्न थाल्यो हो कि हजुर, कस्तो हो सर?
अब सेन्टिमेन्टल गीतमा चाहिँ अलिकति मेरो अलिकति लुक्स सुहाउँछ भन्छन् सबैले, त्यो कारणले त्यो चिजलाई मलाई पनि मनपर्छ।
हजुर। अनि हजुरलाई पनि मनपर्छ क्या साह्रै?
अनि मैले त्यो डान्स प्याटर्नभन्दा पनि त्यो गीतलाई बढी रुचाउँछु, किनभने सायद मलाई लाग्छ सम्पूर्ण साथीहरू या मलाई चाहने फ्यानहरूको एउटा कमेन्ट अनुसारमा सुहाउँछ भन्ने जस्तो लागेर म अलिकति त्योतिर बढी पनि भएको छु होइन।
हजुर हजुर। खुबै निको हजुर। मलाई पनि यो सेन्टिमेन्ट हुन साह्रै मनपर्छ। म अहिले यहाँ एनी टाइम हाँस्छु भनिराखेको छु। मलाई पनि यस्तो सिरियस सिरियस गाना, प्रमोद खरेल दाइको गाना भयो, अनि त्यसै गरी हाम्रो लोकदोहोरीमा राजु परियार भयो, उहाँहरूको एकदम सिरियस गाना भयो, अनि रामजी खाँड दाइको भयो।
राजु परियार दाइ
मलाई साह्रै सिरियस गाना सुन्न मन लाग्दछ। कहिलेकाहीँ कानमा हात लगाइकन कम्पडामा हात लागिन बसिकन सुन्नु जस्तो लाग्दछ।
एकदम।
तम्रो गाना हेरेको थिएँ मैले आफैले आफैलाई गोली ठोके भीम खड्काले किन गरे यस्तो भन्दाखेरि म ठ्याक्क अचम्मै परेँ कि हजुर।
अब त्यो पनि हो, अब गीतले मागेको पनि थियो, अलिकति त्यसलाई अलिकति नयाँ कन्सेप्ट दिउँ भनेको अब गीतहरूमा अनुसारमा अब होइन, अब
त्यो समय र परिस्थिति अनुसार त्यो भनौँ न त्यो कथाले मागे जस्तै व्यक्त मात्रै गर्न खोजेँ।
एकदमै अब विक्रम चौहानजीले पनि भन्नुभयो अब यसलाई अलिकति फरक दिउँ केही भनेर चाहिँ हामीले मेहनत गरेको हौँ होइन।
अनि हजुर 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 हजुर।
अब त्यो त अब कति राम्रो त्यो रुचाउने अब के अरे सम्पूर्ण अब मलाई मेरो गीतहरूलाई हेरेर बस्ने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ सम्पूर्ण मेरो आफन्तहरूदेखि लिएर
अनि हजुरको मैले यो थोरै पारिवारिक कुरा खोतल्न चाहेँ हजुर।
एकदमै
अनि घरमा हजुरको को को हुनुहुन्छन्, मम्मी बुवाहरू कता हुनुहुन्छन्, अनि घरमा सबै फ्यामिली हामीले कतिको फ्यामिली छ हजुरको, या स्मल फ्यामिली छ कि ठुलो फ्यामिली छ कि?
घर मेरो स्मल नै फ्यामिली छ होइन।
हजुर हजुर
हामी दुईजना दाजुभाइ अनि ड्याडी मम्मी होइन, सानो फ्यामिली छ मेरो एकदमै।
हजुर हजुर हजुर, एकदम सानो। आहा, सानो परिवार सुखी परिवार, हाँसिरहु रसिरहु होइन, रमाइरहु।
अब दिदी बहिनी चाहिँ छैन, दिदी बहिनी छैन तर दिदी बहिनी बनाएको छु केही मैले बाहिर होइन एउटा, तर दिदी बहिनी बनाउन रमाइलो रहर पनि लाग्छ।
हजुर, एकदम राम्रो हजुर। अनि हजुर जुन यो मोडलिङ क्षेत्रमा लाग्नुभएको छ, यो चाहिँ तपाईँलाई यो मोडलिङ क्षेत्रमा लाग्नुपर्छ भन्ने यस्तो राम्रो हौसला, माया प्रेम, यो उत्प्रेरणा कसरी जाग्यो हजुर? अनि यो श्रेय कसलाई कसलाई जान्छ हजुर सम्झिँदा पर्नु पर्दाखेरि?
अब यो त अब एउटा प्रोग्राम गर्दा गर्दै होइन सम्पूर्ण साथीहरू कलाकार साथीहरूले सम्पूर्णलाई जसले मलाई
हजुर, तपाईँलाई म मोडलिङ क्षेत्रमा लाग्छु भनेर कसरी उत्प्रेरणा जाग्यो, कसरी मनमा इच्छा पैदा भयो?
अब म त्यो फिल्डमै थिएँ, एउटा कलाकारलाई लिएर प्रोग्राम गर्ने भनेपछि त अब त्यो एउटा सांस्कृतिक कार्यक्रम गर्नु भनेको त अब त्यो म त्यो फिल्डमै थिएँ नि त।
हजुर हजुर हजुर
त्यो कारणले गर्दा अब गर्नुपर्छ भन्ने केही साथीहरूको कमेन्ट थियो अनि म पनि गर्दै गएँ।
हजुर
अब सबै सम्पूर्ण साथीलाई जान्छ, जस्तै अब मलाई माया गर्ने साथीहरू होइन, एउटा भनौँ सम्पूर्ण जति पनि मसँग काम गर्ने डाइरेक्टरदेखि लिएर सम्पूर्ण साथीहरूलाई एकदम सम्झिन चाहन्छु होइन।
हजुर हजुर
उहाँहरूको प्रेरणाले नै मलाई अब विशेष गरी अब भनौँ साथी हरिशरण रिजाल,
हजुर
शेर साउद, अनि त्यस्तै गरी अब कृष्ण शताब्दी सर, अनि गायक कृष्ण शताब्दी सर, अनि उहाँहरूलाई जान्छ।
हजुर हजुर हजुर
अनि अब यही हो उहाँहरू सबैको सम्पूर्ण, अब कोही छुटेको साथीहरू होला उहाँलाई पनि एकदमै सम्झिन चाहन्छु होइन, मिस गर्न चाहेँ होइन।
हजुर हजुर, मिस गर्न चाहेँ, सम्झिन चाहेँ होइन?
केशर लामा सर, उहाँले पनि एउटा राम्रो गीतमा एकैचोटि होलसेलमा चाहिँ सबैलाई सम्झिन चाहेँ होइन।
हजुर, थुप्रैका नाम लिनु पर्दाखेरि एकैचोटि होलसेलमा सबैलाई सम्झिन चाहेँ। अनि
सम्पूर्ण जसले मलाई एउटा सपोर्ट गर्नुभएको छ उहाँ सम्पूर्ण सम्झिन चाहन्छु। अनि यस्तै गरी अब सम्झिनु पर्दाखेरि अब अन्तिममा अब मेरो बुवा आमा अनि भाइलाई एकदमै सम्झिन चाहन्छु, मिस गरिरहेको छु।
हजुर हजुर, हृदयदेखि नै आभार व्यक्त। हजुर हजुर।
यही हो, मेरो सम्पूर्ण आफन्तहरूलाई पनि सम्झिन चाहन्छु।
अनि हजुर यो मोडलिङ क्षेत्रमा जुन यति राम्रो सक्रिय हुनुभएको छ, हात हाल्नुभएको छ, के यो क्षेत्रबाट खुसी हुनुहुन्छ, सन्तुष्टि हुनुहुन्छ त हजुर?
अब सन्तुष्टि त मान्छेलाई कहिले हुन्छ र सन्तुष्टि जति भए पनि हुँदैन, असीमित हुन्छ होइन, अर्को आवश्यक पर्छ, अर्कोको पर्छ होइन।
अरे मान्छेका आवश्यकताहरू असीमित हुने, एक पुरा भयो कि ठ्याक्क अर्कोको आवश्यक पर्छ, अब ऊ पुरा भयो कि ठ्याक्क अर्कोको आवश्यक पर्छ। वाहो,
तर
संसारी माया विचित्र भने जसै हो, यो आवश्यकता पनि त्यसै हो हजुर, कहिल्यै पुरा नगर्न सकिने।
अब सन्तुष्टि हुनु पर्यो नि, अब सन्तुष्टि बनाउनु पर्यो आफूलाई होइन।
हजुर हजुर
ठिकै छ, अब राम्रो भइरहेछ, सम्पूर्ण साथीभाइहरूले साथ दिइराख्नु भएको छ अनि खुसी लाग्छ, त्यही हो।
हजुर,
अनि
खुसी लाग्छ, खुसी लाग्नु बनाइरहनु भएको छ होइन?
लाग्नु पनि पर्यो अब।
अनि मैले त्यो गाना हेरेँ त मलाई कति खुसी लाग्यो हजुर।
एकदमै एकदम thank you.
हजुर, अब हाम्रो आरएमटिभी नेपालको प्रस्तुति जम्का भेट हेरिराखेका सम्पूर्ण तमाम दर्शकहरूलाई अन्त्यमा हजुर के भन्न चाहनुहुन्छ हजुर?
आरएमटिभी बसेर हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई हामी नेपाली कलाकारहरूलाई माया गरिदिनुहोस्, गीतहरू हेरिदिनुहोस्। तपाईँहरूको माया बिना हामी अधुरो हुन्छौँ होइन, तपाईँहरू बिना हाम्रो भविष्य छैन, माया गरिदिनुहोस्।
हजुर हजुर,
अनि आरएनटिभीमा
दर्शक भनेका हजुर कलाकारका भगवान हुन् होइन?
भगवान् हुन्। अनि आरएनटिभी हेरेर बसिराख्नु भएका सम्पूर्ण दर्शकलाई भन्न चाहन्छु, प्रत्येक दिन फरक फरक कलाकारहरूको इन्टरभ्यू आउँछ, उहाँहरूको बारेमा बुझिदिनुहोस्, जम्का भेटमा बुझिदिनुहोस्।
हजुर हजुर, जम्का भेटमा हजुर। हजुर, चतुर्य मिस्टर चतुर सिंह हजुर, बिचमा मिस्टर अगाडि मिस्टर चाहिँ थप्नै पर्छ हजुर।
हाम्रो चतुरे सरसँग, मिस्टर चतुर सिंह, मिस्टर चतुर सिंहसँग चाहिँ चतुर सिंहसँग भएको इन्टरभ्यूहरू हेरिदिनुहोस्।
हजुर हजुर, मन परे हजुर ल्याउने बुढी औँला खडाक्कै त्यो घन्टीमा हान्ने हजुर।
अनि लाइक र लाइक ठोकिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्।
लाइक कमेन्ट सेयर सब्सक्राइब हजुर।
यही हो।
हस् त, जम्का भेटमा आइदिनु भयो, तपाईँलाई समय निकालिदिनु भयो जम्का भेटका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु म हृदयदेखि र यो जम्का भेटको परिवार टिमबाट र आरएमटिभी नेपालको परिवार टिमबाट हजुर
एकदमै तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मुरी मुरी धन्यवाद दिएँ हजुर मैले फेरि।
एकदम मैले पनि दिएँ तपाईँलाई एकदमै।
हस् त दर्शकबिन, सदा चाहिँ हामीले विभिन्न कलाकारसँग कुरा गर्ने गर्दैथ्यौँ। आज पनि हामीले आरएमटिभी नेपालको प्रस्तुतिमा जम्का भेटमा भीम खड्का अहिलेका निकै नै चर्चित मोडल तथा नायक पनि भनिन्छ उहाँलाई, किन भन्दाखेरि उहाँले मुभी पनि खेल्नुभएको छ। उहाँसँग निकै नै रमाइलो कुराकानी गऱ्यौँ। तपाईँ हेर्दै रहनुहोस् आरएमटिभी नेपालको प्रस्तुति जम्का भेट। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिए।
यो एउटा गरिब आमा र छोराको कथा हो। आमा, एउटा छोरा लङ्गडो अनि अर्को छोरा साउको घरमा बन्दगी। आमा, मलाई एकैचोटि भेट्न दिनुहोस्। आमा, आमा। यही समाजमा घटिरहने वास्तविक घटनाको एक कथा। आमा, आमा।
आमा हो कामै छोडी फिर्न नि सकिन, दुधको भारा तिर्न नि सकिन, कहिले सुख पाइनौ सधैँ मेरै पिर गरेर ज्यान सुकाए आमा पेट भरेर खाइनौ।
यही समाजमा घटिरहने वास्तविक घटनाको एक कथा हो। आमा, हरेक आमा र छोराको माया झल्काउने अवश्य हेर्नै पर्ने।
आमा।